ल्याइदिएछ आज।
यहाँनिर चामल देखिराख्नु भएको छ, ग्यास देखिराख्नु भएको छ, आलु देखिराख्नु भएको छ, आलु त ठुल्ठुलो ल्याएँ।
आलु ठुल्ठुलो ल्याइस् त। बा
अनि यो तेल देखिराख्नु भएको छ। यो दाल चाहिँ साह्रै रिस उठेर मैले 15 केजी ल्याएको छु, यो एकैचोटि यो 50 केजी ल्याएको छु।
एकैचोटि एक बोरा ल्याऊ त।
र मिना तामाङ हुनुहुन्छ, जहाँ चाहिँ हिजो एउटा भिडियो भाइरल भएको थियो मिना तामाङको। र मिना तामाङले र फरिन्दा उसको भाइको नाममा धनी पूर्जाको कुरा छ, धनी पूर्जा आउँछ कि आउँदैन भनेर तपाईँले फलो गरिराख्नु भएको थियो होला। मैले हिजो पैसा दिएको अनि टोटल कति सार्वजनिक भयो, कति पैसा भयो भनेर तपाईँले सुनिसक्नुभयो। अब तपाईँहरूले आज चाहिँ मैले यो चाहिँ लगभग अब अन्तिम उहाँहरूको लागि है, उहाँहरूको क्लोज आजदेखि क्लोजै हुन्छ होला, क्लोजै हुन्छ।
बाबा
अब क्लोजै भयो भन्दा हो, उहाँहरूको घरिघरि आएर भिडियो बनाउनु फाल्टो कुरा हो। तर बाँकी अझै धनी पूर्जा दिनु बाँकी छ। भरे भरे हामी हिजो सबै साइन गरेको गऱ्यो नि मिना?
गरेको।
लु उठेर भन त। अनि साइन गर्दाखेरि के गर्यो, के कसो कसो गर्यो? ओ पर उमा के त्यो मोरङ जिल्लामा
मोरङ जिल्लाको मालपोत कार्यालयमा
मालपोतमा
मालपोतमा
साइन लाउनु लगायो, नाम सोध्नु भयो, अनि ल्याप्चे लगाउनु लाउनु भयो,
त्यस्तो दिएन छ नि। ए
अनि यस्तो गरेर फोटो नै खिच्यो होला यस्तोमा।
अनि फोटो पनि खिचेको, अनि
अनि धनी पूर्जा पायो कि पाएन?
पाएको थियो।
पाएको छैन।
ए आज चाहिँ लिन जानुपर्ने।
हो, धनी पूर्जा आउँछ कि आउँदैन भनेर फलो गरिरहेछ सबैले। खासमा यो चाहिँ भिडियो बनाउनुको उद्देश्य चाहिँ के छ भने उहाँले अब के पायो के पाएन, अब अन्तिम पनि भयो, अब पहिला भिडियो अपलोड भएको थिएन, अब लोड भयो भनेर यहाँ भनेको छु। यहाँ आज चाहिँ मैले यो सबै गरी यो ग्यास, यो भरेको ग्यास, 50 केजी चामल, 15 केजी यो कालो र ऊ मिसिएको मुस्री, 10 केजी आलु, यहाँनिर आधी कार्टन हो, अनि नुन छ होइन।
मुसरी एक कार्टन तेल हो क्या?
अनि
चामल अनि यसपालि त 50 केजीको आयो त। 50 केजीको चामल आयो त, सधैँ त सानो चामल हुन्थ्यो।
होइन एकै बजी धेरै खान्छ, धेरै छन् त बहिनी बच्चाहरू कति छन् चल्लाहरू कति छन्?
हाँस्दैछ।
पाँचजना होला,
अनि आमासिका
छजना
6, तिमीहरू 5जना, आमासिका 6जना।
छजना
अनि 6जनाले खाँदा त उनीहरूको त यो 25 केजी त 10 दिन मात्रै थाम्ने छ। अनि मेरो पालो 50 केजी लिएर आएको र अन्तिम पनि हो। अब दुःख गरेर खान्छन्, अब यहाँ घर बनाएको छ है, अब दुःख गरेर खाने कि नखाने?
खाने होला, खाने होला।
खाने होला।
के गर्ने अब तिमी चाहिँ, पढ्ने कि दुःख गर्ने अब?
म चाहिँ पढ्ने।
भात चाहिँ कहाँदेखि आउँछ?
अब हात त मम्मीहरूले हेरिहाल्नुहुन्छ होला अलिअलि।
हो यहाँ आउँ त मिनाको मम्मी यहाँ आउनु हाँसेछ।
मम्मी हाँस्दैछ, मिनाको आमा।
अनि मिनाको मम्मी ऊ त्यो छेको।
हजुर
अनि नमस्कार तिमीलाई, नमस्ते ढोक दिया ल।
नमस्कार।
लो अब चामल ल्याइदिएको छु, आलु ल्याइदिएको छु। अलिक मिठो नखानु, आलु पकाएर खानु, चामल मात्रै पकाएर खानु भनेर म भन्दिनँ, दुःख नै गर्ने होला नि त।
ल चामल मात्रै खाने त, तरकारी केही नबनाउने है त।
अब सबै थोक अनि देश विदेश सहयोग गरेर चाहिँ ऊ हुन्छ त। यो ग्यास भरेको ग्यास ल्याएको छ, दुईवटा भएन ग्यास। आज 12,000 जति खर्च गरेर ल्याएको छु मैले। अब सेटल भयो नि त तपाईँको ग्यासको नि है।
भयो।
अब के भन्छ, देश विदेशमा सहयोग गर्नुभएको छ सबैले। अब तिम्रो भिडियो त अन्तिम पनि हो, भरे एउटा लाल पूजा आएको एउटा भिडियो म बनाउँछु, फलो चाहिँ गरिराख्नु। अनि के भन्न चाहन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई पनि।
ए अब यो आज चाहिँ तिमीहरू चामल सिद्धियो, के के सबै सिद्धियो भनेर ल्याइदिएको छु। ए त्यहाँ ऊ मसला पनि ल्याइदिएको छु है, एक प्याकेट 500को जिरा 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 महँगो खालको ल्याइदिएको छु, एक प्याकेट ल्याइदिएको छु।
के जिरे कि पड्काउने? ए ल
अनि नि अब तिमीले आउनु, तिमीले यहाँ छोरीले भन्दा नि तिमीहरू त्यत्रोजना छौ,
छोरीलाई सोध्नु न।
म त गर्मीले मरेँ।
ए आयो ओ बिना,
एकछिन एकछिन,
ठिक छ, अहिले आउँछ होला। सोध्दै होला आमालाई।
अनि यत्रोजना छौ होइन, तिमीहरूले अब ल्याएर अब माग्दै ल्याएर मात्रै त हुँदैन, अब काम गर्छ गर्दैन, गरेको छौ कि छैन लु भन त दर्शकहरूलाई।
काम त गर्नु त परिरहेछ, पानी परेर काम नै पाएन भन्ने कुरो गरिरहेछ त्यहाँ घरमा लिएर।
हो अब तिमीले बच्चालाई अब भोक हुँदाखेरि कसरी, भोक भोकै हुँदा कसरी खिलाउँछ, त्यत्रोजना रहेछ बच्चाहरू।
कसरी खेलाउने भन्ने अब खै त, कसरी खेलाउने अब
अब देवेन्द्र दाइ मेरो चामल सिद्धियो भने त म त खोइ को नि भन्नु बेला हुन्छ, अरू नै सहयोग गर्नु पऱ्यो नि त लाती, हो किन भन त?
मिनाको आमा र मिनालाई मात्रै त हुँदैन होला जिन्दगीमा।
भन त लु। अब त गरी खान्छ होला नि त होइन, यत्रो ठाउँमा पुऱ्यायौँ।
अब त खान्छ होला,
खान्छ होइन, गरी खान्छ होला भने के आमाले भन्नुभएको कि
छोरीले भन्ने?
छोरीले भनेको? लु अब गरी खान्छ खाँदैन, बस लु, गरी खान्छ खाँदैन,
बस त्यहाँ बस।
खान्छ होला अब त।
पहिलो प्रथम बिना पैसा माग्छ माग्दैन भनेर सोध्नु नि।
यति राम्रै छ मोडल लेखेला।
पैसा माग्छ मात्रै आमालाई,
अलिअलि माग्थ्यो
आमा जागिरी हो
होइन,
होइन, अब माग्छ माग्दैन
घन्टा घन्टामा पैसा माग्छ माग्दैन सोध्नु।
हो।
माग्दैन घन्टा घन्टामा।
सुत्यो उठ्यो पैसा, सुत्यो उठ्यो पैसा जति अरे।
हो र।
खाजा एउटा पनि बनाएर दिँदैन।
छिन छिन 4-5 चोटि खानुपर्ने अरे उसलाई।
अनि कहाँ त्यसो हुन्छ?
अब यसो गर्नुपर्छ, यही फ्राई राइस बनाएर खानुपर्छ, यही चाहिँ अलिकति बरु चाम्रे बनाएर खानुपर्छ क्या, किनभने त्यो अरू जङ्क फुडहरूभन्दा चाहिँ चामलै ठिक हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो र पैसा पनि बचत हुने।
हुन्छ।
त्यो बचतले बरु पढ्ने भने पछि डट कपी काम लाग्छ नि त, चामल सामल काम लाग्छ।
अब तिमीहरू एकजना दुईजना भए पो होइन,
दिने एउटाले दियो अर्को माग्छ, फेरि अर्को दियो अर्को माग्छ।
5-6 जना छ, बच्चै मात्रै 5वटा छ।
अनि के मिनाको आमाले पनि बच्चै मात्रै पायो त अन्त।
यहाँ 5वटा बच्चा पाइदियो। कति वर्ष पुग्यो मिनाको आमै?
मिनाको मम्मी निकै पुग्यो नि।
कति वर्ष पुग्यो मम्मी?
29 30 वर्ष हो, 30 वर्ष होला,
मिना मम्मी आउनु, मिनाको मम्मी फेरि आउँदैछ,
30 वर्ष।
30 31 होला।
यहाँ आउनु। यो
अनि 31 वर्ष 5वटा पाइदिने?
फेरि आयो मिनाको आमा।
5वटा कसरी पायो?
जम्मा त्यो नसोध कसरी भयो?
ए होइन, सोधिनँ, 5वटा पाएछ नि मम्मीले है।
आयो आयो मिनाको आमा आउनु न, गफ गर।
अब जसरी पनि मिलेर खानु ल, अब मिलेर अब काम गरेर खानु पर्यो चट्टै है।
हजुर
सक्छौ काम गर्नु?
अब अलिकति सिरियसली पनि कुरा गरौँ।
म त सक्दिनँ नि, अलिअलि अलिअलि सक्छु होला।
बिमारी चाहिँ कति निको भयो अब त तिम्रो त चट्टै निको भएछ।
अब त निको भयो।
तर औषधि चाहिँ छुटाउनु हुँदैन है, औषधि छुटाउनु हुँदैन।
एक भयो।
औषधि अस्तिको दिन
कहिले फलोअप जाने? फलोअप भोलि कि पर्सि?
भोलि जाने कि कहिले जाने?
भोलितिर जाउँ होला,
भोलितिरै उतै ब्याग ल्याउनु त फुपाजु, म भारू पैसा दिन्छु तिमीहरूलाई, भारू पैसा दिन्छु।
भोलि जानुपर्छ, भोलि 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 जानुपर्छ।
तिमीहरूले त्यो भारू कति खर्च हुन्छ त्यो दबाई किन्ने हो, त्यो इन्डिया मात्रै हो होइन, नेपालमा नगर्नु। यता ऊ यता ल्याउनु न, झोलै ल्याउनु न।
यहाँ पैसै पैसा छ त, त्यही त यहाँ थुप्रै पैसा रहेछ त।
अनि पैसै पैसा त हुन्छ त, अनि हाम्रोमा पैसा नहुने हुन्छ त, यहाँ त्यहाँ स्कुलमा पनि तिर्नुपर्छ, अरू पीडितको नि छ पैसा, पीडितको नि त्यहाँ स्कुलमा तिर्दिनु पर्छ।
बाबा बाबा।
अब यो साम्बाको छोरा पनि स्कुल लगाइदिनु पर्छ।
अनि अस्ति लाग्यो होइन र? अस्ति
यो मैले तिमीहरूको लागि साथ दिएको, यति माया गर्छु।
थाहा छ?
तिमीहरूको बाबा
यो
थाहा छैन होला,
आमा हजुरबाले माया गरेन यति धेरै होइन।
कतिको दियो?
तर म गर्छु भन्दैन।
अब यहाँ मैले 10,000 छुट्याइदिएको छु, छुट्याइदिन्छु। अब उब्रियो भने फुकै ल्याउने, पछि फलोअपमा फेरि लाने जाने। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
आफै के के गर्ने गर्ने
ल 20 भारू नै फेरि यो त नेपाली होइन नि, यो
भन।
पर्दैन। ल पर राख्नु,
औषधि फेरि ल्याउनु पर्छ होला नि उनीहरूले,
आउँछ त ल्याउनु पर्छ त्यो। यहाँ आऊ मिनाको मम्मी, तिमी होइन उसलाई यो भारू पैसा नेपाली होइन फेरि, यसलाई थाहा छ होइन, चेतिनु भएन नि त, चल्दैन नेपाली जस्तो होइन। यहाँ आउनु त चेताउनु भएन।
चेतिनु भएन।
दो दर्शकबिन उहाँलाई अब अस्ति मैले भारतमा लगिदिएको थिएँ, एउटा फुपाजुसँग हामी गएको थियौँ, रविकिरण र म।
म त चिन्दिनँ कति कति हो।
अनि यहाँ आउँदा यो पैसा 10,000 भारू छ है भोलिको लागि, भोलि जाने कि पर्सि जाने?
भोलि भोलि
भोलि जाने कि पर्सि जाने?
औषधि 5000 जान्छ, गाडी भाडा विचार गर्नु,
गाडी भाडा त्यो काँकडीभित्र कि म भन्छु 2500 लिन्छ त्यसले होइन भारू।
भारू
अनि आउनु जानु 2500 लिन्छ ल, आउनु जानु हो ल।
सबै फोन गर भन्दैन।
अनि रहन्छ कति रहन्छ? 7,500 रहन्छ। अनि दबाई काफी पुग्छ, धेरै ऋण हुन्छ, पुग्यो भने ल्याइदिनु।
19 मात्र रहेछ।
19 होइन 20 छ, 20 छ, 20 छ है।
ल
अनि तिमी राम्रो उपचार गर्नु, यति साह्रो त तिम्रो परिवारले कसैले नै गरेको थिएन भन्दाखेरि चित्त दुख्छ होला, गरेको थियो?
नबताऊ,
19 मात्र छ
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। अरे एउटा ल्याउनु त,
हामीले त पत्याउँदैन नि त। उसले हो भने भन्दैछ त, हो भने भन्दैछ,
हो भने।
यो फेरि चेताउनु हुँदैन है। यो
यो
चेताउनु हुँदैन अरे
अघि 100को पर राख, यो नेपालमा चल्दैन।
चाहिँ कति हो?
नेपालमा।
ल अब होइन मैले भनेको कुरा बुझ्यौ?
चलाउँछ होला
लु भन त, लु के के भने मैले?
यता पछाडि खै
तिम्रो बुवासँग कुराकानी गराइदिन्छु ल एकछिन ल।
हुन्छ।
दर्शकबिन, मिनाको बुवा अहिलेसम्म मिडियामा आएको छैन, कति महिना भयो मिडियाको मिना चाहिँ भाइरल भएपछि अहिलेसम्म आएको छैन। फलो गर्नु होला, म मिनाको बुवासँग कुराकानी गराइदिन्छु। अनि त्यहाँदेखि कत्रो महिना भयो मिना चाहिँ यत्रो भाइरल भयो, यत्रो देश विदेशबाट सहयोग भयो, अहिलेसम्म आएको छैन।
ठिक भयो भएन, बिराम भयो, के छ कसो छ, नानीहरू कहाँ सेटल भएको छन्, के छ, मिनाको आमा फेरि आयो, के कारणले आयो, किन आयो, किन होइन, त्यो केही कारण पनि सोधेको छैन, आउनु पनि भएको छैन।
ठिक भनेकै छैन।
एकचोटि फेरि दर्शकवृन्दले पनि हामीले के भनेको छैन, एकचोटि बाबाले पनि ल्याउनु, अब जाँडोक्सी त खायो होला, फेरि सुधार्ने त होइन, जस
होइन यहाँ त आउँदैन।
पहिला पहिला चाहिँ जाँड रक्सी खानुहुन्थ्यो अरे, खान्थ्यो पनि पहिला पहिला त। अहिले चाहिँ खै त्यस्तै अहिले चाहिँ खाँदैन भने अङ्कलहरूले पनि, अनि जेठा उयो के अरे जेठा अङ्कलहरूले पनि त्यही भन्नुभएको छ।
खाँदैन। ए
अनि यता सुन, भोलि बिहानै यहाँ त्यो 7 बजी उठ्ने हो नि, 5 बजी उठ्ने हो।
अस्ति भनेको छ नि फेरि ढोकामै
होइन यहाँ हामी आउँदैनौँ, अब तिमी आफै उठेर जाने हो, सुन्यौ?
गाडीले 7 8 9 10
भोलि जाने कि पर्सि जाने होला?
यहाँ 300 रुपियाँ लाग्छ काँक्रेभित्र पुग्नु, दुईजनाको 600 लाग्छ, आउँदा 600 जाँदा 600, 1000 रुपियाँ।
11 12 पुगिहाल्नुहुन्छ।
लु पैसा त्यो पनि दिउँला म है, लु खै ल्याउ त, त्यो पनि दिउँला, लु यता ल्याऊ पैसा, यता ल्याऊ, झोला ल्याऊ।
ल झोलै झोलै
सरकारीबाट चाहिएन, यहाँबाट त्यहाँसम्म त हिँड्दै जाने होला।
ल
कति बाटो।
तिमीहरूको नि म तिमीहरूको दिनु नि छ अझै होइन, दिनु नि छ, उहाँ के भन्छ खै
ओके पक्रेँ
त्यसो गरेको त
दिनु नि छ अझै होइन, 600 लाग्छ, 300 600 1200, लु 2000 दिएँ मैले। ल
तपाईँलाई भोक
मिनालाई दिनु त्यो।
ल
लाग्दैन होला, भाषण पर्दैन होला।
त्यही त, त्यही त, त्यही त।
फेरि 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 पहिल्यै पऱ्यो फेरि। यहाँ आऊ, यहाँ नाच, यहाँ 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 आऊ न, यहाँ छिटो, यो मिनाले बोक्नु दिउँ अहिले लगेर चटपटे सटपटे सबै खाइदिउँ।
ए चटपटे त नखाऊ है मिना, ल चटपटे चाहिँ नखाऊ, अरू बरु राम्रो राम्रो खानु
यहाँ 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 मै दिन्छु यहाँ, त्यहाँ 20वटा छ यहाँ हेर, यो 600 रुपियाँ जाँदा 600 आउँदा 600 1200 जान्छ, यहाँनिर 800 उब्रिन्छ, 800ले के के खान्छौ खाऊ है। तिमी लौरिनीको छोरी होइन, यहाँनिर मैले देश विदेशबाट मा चाहिँ गुहार मागेको हो होइन। अझै
मिनाको लागि।
त्यति मात्रै होइन नि, यहाँ अब यस्तो हो नि त, हाम्रो पैसा त कति जान्छ वास्तै हुँदैन। अहिले तिमीहरू के के माग्छ माग्छौ, भेट्दै पछि कति माग्छ, मेरो आफ्नै पैसा कति गइरहेको हुन्छ।
हिसाब त हुँदैन,
अनि हो अलिकति राम्रो मान्छे बोल्नु नजाने भयो भने देवेन्द्र लिम्बू चाहिँ जस मन सफाको छ र मात्रै हो होइन, अब अरूले भने होइन, अब कमेन्ट पनि हुन्छ होला नि त, अरूले भने अरूले भने के गर्थ्यो,
माया गर्छ, मनको सफा छ भन। ल अन्त्यमा केही भन्न चाहनुहुन्छ मिना?
के भन्छ लु भन त, यति धेरै माया छ तिमीलाई।
के भन्नु
यता दर्शक बिना हेर्नु, मिना गामा यता, मिना गामा यता हेरौँ, दर्शक बिना हेर्नु।
यता दर्शकलाई भन्नु पर्यो, दर्शकलाई भन्नु पर्यो, खुसी कसरी हुन्छ तिमीहरूको, ल भन, दुखी कसरी हुन्छ?
भइसक्यो, खुसी दुखी सबै भइसक्यो, अब के पनि हुँदैन।
अब
अब केही हुँदैन। अब मलाई फोन गरेर चामल सिद्धियो भन्दौ न,
खै भन्ने
भन्छ थाहा छैन।
मलाई त थाहा
अब त म त दिँदैन नि फेरि, अब भरे लाल पूजा तिमीलाई
हुन्छ। अब त मम्मीहरूले अलिअलि हेर्नुहुन्छ जस्तो लाग्यो।
हो अलिअलि हेर्नुहुन्छ, बाउले त हेर्दैन होला अब तिमीलाई।
अब बाबासँग भनेर फोन संवाद गराउनु पर्छ।
अब अस्तिको जस्तो दाउरा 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 बेच्छ भने यहाँ दाउरा पाउँदैन पर अब के गर्छौ, चटपटे बेच्छौ, चटपटे व्यापार गर्छौ,
हुन्छ डर भेट्दिनँ, अब पढ्छु। चटपटे पसल पनि खोलिदिने भने बेलुका बेलुका जान्छु
चटपट बेच्ने?
हुन्छ अनि
अरे हो,
कहाँ बेच्छौ त यहाँ
माथि।
रोडमा त्यो जान्छौ, कसरी बेच्छौ ल भन त मलाई देखाउ त ल।
ठुलो रोडमा चटपट बनाउनु आउँछ?
तिमीले अनि बिहान बेलुका त आफै खान्छ चटपटे, फेरि सक्छ होला
त्यो म पसल भएपछि अलिक त्यो लोभ आइहाल्छ नि, अनि आफ्नो भएपछि लोभाउने नि त होइन,
लो आउँछ अलिक
खानु हुँदैन है तर चटपटे।
जो मान्छेले पनि लोभाइहाल्छ नि,
हो हो, यसरी चाहिँ भात खान्छन् कि यिनीहरूले, हो यसरी लोभ गर्नुपर्छ होइन।
कि
आफ्नो भएपछि लोभाउँछ क्या जो मान्छे पनि।
हो
पैसा अब हेर्नु न त, पैसा भनेको हेर्दाखेरि मात्रै पैसा हो।
कि एकचोटि मिना चटपटे पसल खोलिदिउँ त? मिना चटपटे पसल सिधै,
मिना चटपटे पसल।
मिना पसल, मिना चटपटे पसल एउटा त्यहाँ चल्छ होला, त्यहाँ स्कुल नजिकै चोकमा क्या त्यो।
चल
ए फुपाजु तपाईँहरूको त्यो 5 लाखको 5000 आउँछ होइन, यिनीहरूलाई खर्च दिनु ल।
अब साथी त्यो त अब आउँछ,
म पनि घरमा बसेर केही गर्नु पर्यो, रक्सी सक्सी पार्ने, भाँडासाँडा किन्नु पर्यो।
उनीहरूको पैसा ब्याज त आउँछ नि त। अब त्यही हो, 5000 महिनाको पाउँछ।
के के अरे,
घरमा त्यत्तिको बसेर नि त म पनि
मसीहरू मम्मी
रक्सी त्यो मान्छे बिगार्ने काम नगर।
के गर्ने त घरमा?
यता यतापट्टि आउनु त, यतापट्टि यतापट्टि यता हेरौँ दर्शकहरूले।
के के गर्ने अरे
घरमा यसो जाँड रक्सी पार्नु पर्यो, बसी ब्यालो घरमा काम पनि गर्ने, यताउता पनि गर्ने,
के सामान किनिदिने त्यसको लागि भन्नु त?
के?
ड्रमहरू चाहियो, रक्सी पार्ने भाँडा चाहियो, सबै चाहियो त।
म उसको बाउसित कुरा गर्छु, तिमीले यहाँ बच्चाहरू पाल्नुपर्छ, उसको बाउ भनेको के के गर्छ गरोस्, किनभने म सिधै भन्छु यहाँ भिडियो उसको बाउले हेर्दैछ भने, मिना तामाङको बाउले हेरिरहेको छ भने के भन्छु भने, अब आमा बिना माउ बिनाको चल्ला
हेरिरहेको छ अरे भनिरहेको छ त।
अधुरो अपुरो हुन्छ
अधुरो अपुरो हुन्छ भनेर अस्ति नै थाहा पाइसक्यौँ।
सबैले।
अब मिनाको बाउ आयो भने उही एक दिन आउने, फेरि जहाँ खाएर उही छोराछोरी लाखालिङ्ग छोड्ने, बारम्बार हामीले सहयोग गर्न सक्दैनौँ।
फेरि मिनाको आमा हुँदै आउने कि कसो? मिनाको आमालाई पो सजिलो रहेछ त।
खै
अहिले मलाई रिस नराउने,
अनि होइन कि बाउले राख्छौ, 2 दिन बस्छ, जाडो रक्सी खान्छ, उयो छोडिदिन्छ अस्तिको जस्तो।
त्यही होला।
अब उसको जिन्दगी आफै गरी खाओस्।
उसको अब ऊ आफै गरेर खाओस्, उसलाई बोलाउनु मन छ भने नेपालटारतिरै बोलाओस्। अब यहाँ त अब तपाईँहरूले बनाइदिनु भएको, उसलाई 2 दिन आएर बसेर जाओस्, म त त्यही भन्छु।
यहाँ त हुँदैन।
यहाँ अब फेरि कान्छा बुबा नि छ, अनि कान्छा बुबा जेठा बुबा सँगै सँगै, अनि यसरी जुर्यो भने त
आओस् पनि।
कसरी अरे?
यसरी, अनि कान्छा बुबाले कान्छा बाबा पक्रिन्छ कि तिम्रो बाबा पक्रिन्छ?
यसरी जुध्यो अरे?
अप्ठ्यारो हुन्छ नि त।
म त खोइ तपाईँहरू आउँदा नि बस्नु, 1-2 दिन बसेर जानु भन्छु म त।
सबै आउँदा बस्नु कति राम्रो विचार छ नि त।
सबै आउँदा बसोस् मेरो त
विचार त राम्रो छ नि, के गर्नु फेरि कान्छा र तिम्रो बुवा जुर्यो भने फेरि म त छुट्याउँदिनँ नि।
मै बस्दैन नि, त्यसको बाउले आउँछ भने बरु म त जाने हो।
यस्तो नत्र कस्तो मिले नै भने पनि उतै बसोस् न, उतै नेपालटारमै बसोस् घर बनाएर।
कस्तो होइन, त्यही त गाह्रो छ त यहाँ।
तर भेट्नु त जानु पर्यो नि त आफ्नो बाउलाई, अब सम्झ है जन्म दिने
हो, यस
त्यो त जानु पर्यो त्यतिखेर।
बाउलाई त जसो सुकै भए नि अहिले पछि आएर अलिअलि माया लाग्यो, बोलाउँछ।
बाउ भनेको
अहिले रक्सी खानु पनि अलिअलि छोड्नु भएको रहेछ।
है।
तर म चाहिँ भन्छु तपाईँहरू आए पनि बस्नु हाम्रो घर, म त जो आए पनि हाम्रो घरमा बस्नु खानु त दिन्छु, त्यो अरू जस्तो होइन म। त्यो किन आएको कसो गर्न आएको त्यस्तो भनेर सोध्दिनँ म। तर यस्तो चित्त दुखाउनु, मैले केही गल्ती गरेर चित्त दुखाएर तपाईँहरू पनि रिसाएर हिँड्नुहुन्छ भने त्यो चाहिँ अब
होइन, रिसा छैन, हामी रिसा छैन।
हामी रिसाएको छ भनेको, हामी रिसाएको छ भनेको, हामी कहाँ रिसाएको छ?
अलि नआएर होला होइन।
रिसाउनु भयो कि जस्तो लाग्यो क्या।
हामी
यसो यसो मिना, पहिला चाहिँ हामी डेली आउँथ्यौँ नि त, मिनालाई फलोअप गर्थ्यौँ, डेली आउँथ्यौँ, मिनालाई माया अहिले पनि छ। त्यो बेला चाहिँ अब किनभने मिनाको लागि मात्रै फोकस गऱ्यौँ, कसरी ठिक पार्ने भनेर उसले चाहिँ त्यो सम्झ्यो। तर अहिले चाहिँ
मैले चाहिँ के सम्झेँ भने तपाईँहरू चाहिँ सुरुमा चाहिँ आकाकी गर्नुहुन्थ्यो, त्यसैले चाहिँ मैले मानिलिएँ।
तिमीले नि नआउनु भने होइन अस्ति नै होइन,
किन
तिमीले पनि आउनुभयो त्यो भिडियोमा कुटेर
कुटेर कुटेर आउँदैन नआउनु तिमीहरू भने होइन।
अनि त्यति बेला रिस उठेको थियो नि त होला, बिरामी।
बिमारी थियो बिचरा, बिमारी।
यसो यसो अब हामीले मिनालाई मात्रै फोकस गऱ्यौँ त्यो बेला। अब अहिले त अरूलाई पनि मिनाभन्दा पीडितहरू पनि छन् नि त। त्यसैले अब अहिले मिना रिकभर भयो, मिनाको व्यवस्थापन पनि भयो, अब हामी अरूलाई पनि उद्धार गर्दैछौँ। अब फेरि आउँछौँ नि त, तर अब चाहिँ मिना पहिला जस्तो हामी डेली आउन भ्याउँदैनौँ।
अब त आउँदैन, अब त झन् क्लोजै भयो तिम्रो, क्लोज भयो।
मिनाको जस्तै
अब भरे नदुखाउनु फेरि तिमीहरूको आउने जाने जस्तै अस्ति नै
क्लोज भयो भन्दैमा फेरि चित्त नदुखाउनु, क्लोज भयो भन्दैमा चाहिँ
भा मैले भनेर तपाईँहरू रिसाउनु भयो कि जस्तो लाग्यो क्या, कतै
होइन, ए
त्यो छैन, रिसा छैन। ओहो
गल्ती गरिदिएँ कि जस्तो लाग्यो।
होइन, तिमीले केही गल्ती गर्छ, तिमीले यस्तो राम्री मान्छे के गल्ती?
मोडल नि पो खेलाउँछु भन्दै थियो मेरो भिडियोमा त, अझ
बिचरा हामी रिसायौँ भनेर अब चित्तै दुखाएको छ।
चित्त दुखाएछ, तर होइन है,
तिमी किन, तिमीसँग किन रिसाउनु हामी? यहाँ त रिसाएको भए मैले हेर त यता त 50-50 केजी चामल ल्याइदिएछु, दाल 15 केजी ल्याइदिएछु, सिलिन्डर भरि ग्यास भरि ल्याएछु, त्यत्रो तेल ल्याएछु।
तर म चाहिँ कस्तो छु भने अब यस्तो गाउँघरमा हुर्केको मान्छेहरू त के भने अलिक त्यो के अरे अलिक त्यो स्वभाव उयो हाम्रो त त्यो गाउँहरूमा यस्तो जो अलिक हुँदैन कि यस्तो मिलेन कि त्यस्तै
अलि हुँदैन कि भन्ने,
रिसायो
कहाँ रिसाए जस्तो हुन्छ
पारा मिलेन कि भन्ने। होइन होइन, मिनाको स्वभाव यति राम्रो छ, यो मिनाको स्वभावलाई धेरैले सिक्नुपर्छ। यति ज्ञानी छ मिना, होइन, धेरैले कमेन्ट पनि गर्नुभएको छ।
अनि बिचरा बाउ पनि आओस् भन्दैछ, राख्छु भन्दैछ, अनि कान्छो पनि यहीँ छ, जेठो र कान्छो राख्ने फेरि झगडा पर्छ नि त, फेरि लाभा पर्छ, आमा बिचमा पर्छ, आमाको त रोटी हुन्छ फेरि, होइन?
होइन।
भन हो कि भन्छ?
हो, अहिले फेरि रिस नउठाउनु मलाई,
हिजो अस्ति त्यही बाबासँग बोलेको, बाबाले त खै के भन्नु त उयो अझै अझै भैँसी मामालाई अझै त्यो उयो के अरे रागा खोजेर ल्याउनु भन्नुभएको थियो। अनि त्यही भनेको थियो त।
कुट्यौ छोरीलाई।
यता
अनि अब अनि
हो त
यता हेर्नु, यता
त्यसै भनेछ त नि तिम्रो जेठो बुढोले, अनि
थाहा छैन मलाई।
अस्ति त्यही भन्नुभएको थियो। उयो
तपाईँको बुवाले, तिम्रो बुवाले के भन्यो अरे?
उयो भैँसी मामालाई अझै रागा खोजेर थुपारिदिनु है नानी भनेर भनिदिनु भएको थियो।
अनि तिम्रो बुवाले के भन्यो?
मम्मी त यता सुत्नु भएको थियो उता।
मसँग बोले हो र
अनि जुरुकै उठेर के अरे भनेन?
अँ
सुनेन, सुन्नु भएन,
जे जेठा बुढा हो अनि
सुन्नु भएन।
माया लाग्छ नि त।
माया लाग्छ बोल्छ भने बोल न त, के भएर मिनाको मम्मी?
अहिले मसँग न्याउन आउने।
अनि न्यु खोजेको होइन नि त, किन न्यु खोज्नु? अब ल्याउनु चाहिँ दुइटै राख्नु मिलेन। अब तिम्रो कान्छा बुवा नि यहीँ छ होइन?
अँ तर उता पनि घर बनाउनु हुन्छ होला, धेरै भइसक्यो कमाएको।
ए ओके,
कसले? कान्छा बुवाले?
काम छैन जेठो बुवाले।
जेठा बुवाले?
अलिअलि तिमीहरूलाई पैसा पुगेन भने नि खानुमा र्याक भयो भने अलिअलि म पनि पठाइदिन्छु पैसा भन्दै हुनुहुन्थ्यो अस्ति।
अब चाहिँ पठाइदिनु भन्नुपर्छ ल, अब केही पछाडि चाहिँ पठाइदिनु बाबा भन्नुपर्छ है।
ल हुन्छ
ल अनि अब तिम्रो बुवासित कुरा गरौँ। ल ल म कुराकानी, किनभने मैले अहिलेसम्म
हस्। यसो भन्नुभएको थियो, रिसायो होला मदेखि, मेरो मोबाइल हराएको थियो अनि त्यसैले आउनु पनि पाइनँ। पछि तिमीहरूको भिडियो हेर्ने बेलामा चाहिँ छोरी हो भनेर चिनेको थिएँ मैले पनि भन्दै हुनुहुन्थ्यो उतापट्टि उयो अघि बिहान बोल्ने बेलामा चाहिँ।
ओहो ल अब एकछिनमा बोलौँ।
ल दर्शकबिन तपाईँले मिना तामाङको बुवा अहिलेसम्म तपाईँले भोइस पनि सुन्नुभएको छैन, म प्रत्यक्ष रूपमा कुराकानी गर्नेवालामा छु र मिना तामाङलाई के कस्तो हुन्छ भनेर तपाईँले फलो गर्नु र दोस्रो भिडियोमा यो लामो भिडियो भएको कारणले र अहिलेसम्म यत्रो भिडियो भाइरल भयो, आखिरी मिना तामाङको बुवाले किन खोजेन, त्यत्रो धेरै बच्चा रहेछ, यत्रो धेरै सहयोग आयो भनेर सबैलाई चाहिँ यहाँनिर पक्कै फलोअपमा खुल्दुली छ।
खुल्दुली
र हामी दोस्रो भिडियोमा मात्र तिनजोरी अनलाइन टिभी है, टिम होइन यो टिभी, तिनजोरी अनलाइन टिभी हो, टिम सिम होइन यता।
मिना तामाङको, मिना तामाङको यता पनि चातो अर्को तेह्रथुम न्युज एचडी, तेह्रथुम न्युज एचडी छ है।
ए अर्को पनि छ, तेह्रथुम एसडी छ, यो टिम होइन अब, किनभने सबै कुरा थाहा पाइसक्नु भएको छ होइन। अब
गरौँ छ अरे,
गरौँ छ।
पुरै गरौँ छ।
लु यहाँ लैजाउ न।
बाफ्रे